मोटर गुडेर घर धेरै बनेर देश बनेको भन्ने चाहिँ सोचाइमा हामी गयौँ कि विदेश धेरै गएर होइन, गएको कुरा हामी दुखित हुन्छ कि काम छैन त नि जान्छ नि यार, नगएर के गर्छ बिचरा, खानु परेन, बच्चा पाल्नु परेन, मान्छेको आयु कति, मान्छेले कर्म गर्ने समय कति, मान्छेले सक्ने भनेपछि त जुन किसिमको चिजहरू चाहिँ यहाँ वर्तमान नेपालमा चाहिँ जुन चिजहरू भयो, यत्र लडाइँहरू भयो, आन्दोलनहरू भयो, धेरै कुराहरू भएपछिको चेन्जेसहरू जुन आयो, परिवर्तनहरू आएपछि हामीले सोचेको नेपाल त यस्तो त होइन नि त। पार्टीको यो हाम्रो देश बनाउने भन्ने कुरो भयो भने त पार्टी बनाउने भयो, तपाईँ तपाईँको पार्टी बनाउनु भयो, म मेरो पार्टी बनाउनुतिर लागेँ, बनाउनु पर्ने त देश होइन र, होइन। त्यो भएर दुःख लाग्छ, तर पनि एउटा झिनो आशा चाहिँ मनमा के लाग्ने भन्दाखेरि परिवर्तन भनेको त 10 वर्षमा एउटा जेनेरेसनले दुःख गरे पनि हुँदो रहेछ नि, राम्रो नेतृत्व पायो भने त मलाई चाहिँ त्यो लाग्छ, त्यो विश्वास गर्छु म। भलै मेरो पालामा मैले देख्न पाउँछु पाउँदिनँ, तर मलाई के लाग्छ भन्दाखेरि एक दिन अवश्य बन्छ र बनाउने कोही न कोही आउँछ। अब म त्यो करिस्मेटिक लिडरको चाहिँ हामी प्रतीक्षामा छौँ, थाहा छैन त्यो कहिले आउँछ।